प्रसिद्ध नेपाली पर्वतारोही निर्मल पूर्जाको ब्रडपिकमा गएको हिमपहिरोमा परी निधन। एलिट एक्सपेडले निम्स दाईसहितका उनका सहयात्री पुरबहादुर गुरुङ र निमा शेर्पाको निधनप्रति श्रद्धाञ्जली अर्पण गर्दै उनीहरूको साहस र प्रेरणादायी योगदान सदैव सम्झिरहने। सुनसरी, धनुषा र सिराहाका मुख्य क्षेत्रमा कर्फ्यू हटाइयो, निषेधाज्ञा भने कायमै। साम्प्रदायिक सद्भाव र शान्ति सुरक्षा कायम राख्न प्रशासनको आग्रह। सामाजिक सद्भाव बिथोल्न खोजेको अभियोगमा पर्सामा 4 जना पक्राउ। वीरगञ्जमा टायर बालेर प्रदर्शन गर्नेमाथि कानुनी कडाई, बालबालिकालाई आन्दोलनमा प्रयोग नगर्न प्रहरीको चेतावनी। जनकपुरमा आन्दोलनरत पक्षसँग गृहमन्त्री सुदन गुरुङको वार्ता। तराई मधेसको तनाव साम्य पार्न संवादको पहल, शान्ति र सामाजिक सद्भाव कायम राख्न सरकारको अपिल। 4 प्रदेशका पहाडी क्षेत्रमा भारी वर्षाको सम्भावना, बाढी र पहिरोले 6 प्रमुख राजमार्ग प्रभावित। बीपी राजमार्ग र कान्ति लोकपथमा राति सवारी चलाउन रोक, सर्वसाधारणलाई सतर्कता अपनाउन महाशाखाको अपिल। धार्मिक तथा सामाजिक सद्भाव जोगाउन बाराको कलैयामा भव्य सद्भाव र्याली, जनप्रतिनिधि, धार्मिक अगुवा र नागरिक समाजको सहभागिता, बारामा तनाव फैलिन नदिने प्रतिबद्धता। नेपाल बहुसङ्कटको अवस्थाबाट गुज्रिँदै गएको राजनैतिक विश्लेषक प्राध्यापक कृष्ण खनालको टिप्पणी। समस्याको दीर्घकालीन समाधान खोज्नुको साटो टालटुले नीतिमा सरकार मग्न भएको आरोप। मध्य प्रदेशमा 91% भन्दा बढी रोपाइँ सम्पन्न, सिराहामा 100% रोपाइँ सकियो। अनुकूल मौसम र सिँचाइका कारण कृषक उत्साहित। सार्वजनिक बिदाका दिन पनि राहदानी विभाग खुला। दक्षिण कोरियाको इपिएस आवेदन दिने म्याद थपिएपछि बिदामा पनि सेवा सुरु, तोकिएको समयमै उपस्थित हुन आग्रह। नेपाली काङ्ग्रेसको संस्थापन इतर समूहद्वारा डाक्टर शशाङ्क कोइरालाको संयोजकत्वमा 551 सदस्यीय मूल समिति गठन। राष्ट्रिय भेलाको तयारी तीव्र, व्यवस्थापनका लागि 16वटा विषयगत समिति बनाइयो। सरकार र लघुवित्त सङ्घर्ष समिति बीचको 5 बुँदे सम्झौता लघुवित्त पीडितद्वारा अस्वीकार। सम्झौतालाई धोकाको संज्ञा दिँदै न्याय नपाएसम्म आन्दोलन जारी राख्ने घोषणा। सहकारी ठगीको मुद्दाको शीघ्र सुनवाईका लागि समर्पित इजलास गठन गर्न मन्त्रालयको माग। प्रधान न्यायाधीशलाई प्रतिवेदन हस्तान्तरण, पीडितलाई छिटो न्याय र वित्तीय सुशासन कायम गर्ने लक्ष्य। व्यापक विवादपछि फिफा अध्यक्ष इन्फान्टिनोद्वारा विश्वकपको सेयर बेच्ने योजना रद्द। युइएफए र एएफसीको विश्वकप बहिष्कार गर्ने चेतावनीपछि पछि हटे फिफा प्रमुख। नमस्कार, नेपाल फ्रन्ट न्युजमा स्वागत छ। म सुनिता भट्टराई। सदाझैँ देश विदेशका मुख्य मुख्य खबर लिएर हामी तपाईँ सामु उपस्थित भएका छौँ। आज मिति 2083 साल साउन 16 गते शनिबार, तदनुसार 1 अगस्त 2026। सम्पूर्ण सूचना र समाचारका लागि कृपया नेपाल फ्रन्ट च्यानललाई सब्सक्राइब गर्नुहोला। अब खबर विस्तारमा। विश्वप्रसिद्ध नेपाली पर्वतारोही तथा एलिट एक्सपेडका संस्थापक निर्मल पूर्जा ब्रडपिकमा गएको हिमपहिरोमा परी निधन भएको एलिट एक्सपेडले पुष्टि गरेको छ। शनिबार सार्वजनिक गरेको शोक वक्तव्यमा कम्पनीले गहिरो दुःख र अपार पीडाका साथ ब्रडपिकमा गएको हिम पहिरोपछि निर्मल पूर्जाले दुःखद रूपमा ज्यान गुमाएको पुष्टि गर्दछौँ भनेको छ। साथै उक्त दुर्घटनामा अभियानका अन्य सदस्यहरू पनि जीवित नरहेको पुष्टि भएको कम्पनीले जनाएको छ। एलिट एक्सपेडले निम्स दाईसँगै दुर्घटनामा ज्यान गुमाउने उनका विश्वासिला आरोही सहयात्री तथा गाइड पुरबहादुर गुरुङ, युक्ता र निमा शेर्पाप्रति पनि श्रद्धाञ्जली अर्पण गरेको छ। कम्पनीले मृतकका परिवार, आफन्त र साथीभाइप्रति गहिरो समवेदना व्यक्त गरेको छ। वक्तव्यमा निम्स दाईलाई विश्व पर्वतारोहण क्षेत्रले आफ्ना महान आरोहीहरूमध्ये एकलाई गुमाएको उल्लेख गर्दै उनको साहस, विनम्रता र मानव क्षमताको सीमालाई चुनौती दिने अटल विश्वासले विश्वभर लाखौं मानिसलाई प्रेरित गरेको जनाएको छ। उनका असाधारण उपलब्धिभन्दा पनि ठुलो कुरा उनले मानिसलाई ठुला सपना देख्न, आफ्नै क्षमतामाथि विश्वास गर्न र सीमिततालाई अस्वीकार गर्न सिकाए। कम्पनीले भनेको छ, उनका कार्यहरूले लाखौं मानिसलाई आफूले सोचेभन्दा धेरै गर्न सकिन्छ भन्ने आत्मविश्वास दिएका छन्। कम्पनीका अनुसार निम्स दाईको दूरदृष्टि, नेतृत्व र दृढ सङ्कल्पले एलिट एक्सपेड, निम्स दाई फाउन्डेसन, स्काई डाइभ निम्स दाई र निम्स दाई स्टोरलाई आजको अवस्थामा पुर्याएको हो। उनका कारण प्रेरित भएका असङ्ख्य मानिसहरू मार्फत उनको विरासत सदैव जीवित रहने कम्पनीको विश्वास छ। एलिट एक्सपेडले खोज तथा उद्धारमा संलग्न सबै उद्धारकर्मी र अत्यन्त कठिन परिस्थितिमा सहयोग गर्ने सबैप्रति कृतज्ञता व्यक्त गरेको छ। साथै मृतकका परिवारप्रति सम्मान जनाउँदै सम्बन्धित निकायले पुष्टि गरेका विवरण बाहेक थप कुनै सार्वजनिक टिप्पणी नगर्ने कम्पनीले जनाएको छ। वक्तव्यको अन्त्यमा कम्पनीले भनेको छ, निम्स र यस दुर्घटनामा ज्यान गुमाउने सबैलाई हामी कहिल्यै बिर्सने छैनौँ। उहाँहरूको आत्मा, उद्देश्य र विरासतले आउने पुस्तासम्म प्रेरणा दिइरहनेछ। सुनसरीको देवानगञ्ज र कप्तानगञ्ज घटनापछि तनावग्रस्त बनेका पूर्वी तराई तथा मधेसका जिल्लाहरूमा स्थिति क्रमशः सामान्य बन्दै गएपछि प्रशासनले कर्फ्यू खुकुलो पारेको छ। सुनसरी, धनुषा र सिराहाका मुख्य क्षेत्रहरूमा कर्फ्यू हटाइएको छ भने साम्प्रदायिक सद्भाव कायम राख्न निषेधाज्ञालाई निरन्तरता दिएको छ। सुनसरी प्रशासनले आज बिहान 8:30 बजेदेखि देवानगञ्ज, इटहरी, इनरुवा सहित 10वटा स्थानीय तहका तोकिएका क्षेत्रमा जारी कर्फ्यू हटाएको छ। यस्तै धनुषाको जनकपुर धाम र सिराहाको लाहानमा पनि बिहान 10 बजेदेखि कर्फ्यू हटाइएको छ। यद्यपि सिराहाकै गोलबजारमा भने सुरक्षा अवस्थाको विश्लेषण भइरहेकाले कर्फ्यू कायमै राखिएको छ। कर्फ्यू हटाइएपछि जनकपुरमा स्थानीय तथा विभिन्न सरोकारवालाहरूको सहभागितामा सद्भाव र्याली आयोजना गरिएको छ। तर सम्भावित अप्रिय गतिविधि रोक्न प्रशासनले 5 जना भन्दा बढी भेला हुन, सभा, जुलुस, धरना तथा प्रदर्शन गर्न भने पूर्ण रूपमा रोक लगाएको छ। स्थानीय प्रशासनहरूले सुरक्षा अवस्थाको निरन्तर अनुगमन भइरहेको जनाउँदै शान्ति, सुरक्षा र आपसी सद्भाव कायम राख्न सम्पूर्ण सर्वसाधारणलाई निषेधाज्ञाको पूर्ण पालना गर्न अपिल गरेका छन्। सामाजिक सद्भाव खलबल्याएको अभियोगमा पर्सा प्रहरीले वीरगञ्जबाट 4 जनालाई पक्राउ गरेको छ। वीरगञ्ज महानगरपालिका 11 रानीघाट क्षेत्रमा टायर बालेर साम्प्रदायिक सद्भाव बिथोल्ने प्रयास गरेपछि उनीहरूलाई नियन्त्रणमा लिएको जिल्ला प्रहरी कार्यालय पर्साका प्रहरी नायब उपरीक्षक राजु कार्कीले जानकारी दिनुभयो। प्रहरीले साम्प्रदायिक सद्भाव बिग्रने कुनै पनि गतिविधिमा संलग्न नहुन सर्वसाधारणमा अपिल गर्दै त्यस्ता गतिविधि गरे कडा कारबाही गर्ने चेतावनी दिएको छ। साथै बालबालिका सम्बन्धी ऐन 2075 को व्यवस्था स्मरण गराउँदै प्रहरीले कुनै पनि बन्द, हडताल, धरना वा जुलुसमा बालबालिकालाई प्रयोग नगर्न र कानुनी व्यवस्थाको पूर्ण पालना गर्न सम्बद्ध सबै पक्षसँग अनुरोध गरेको छ। जिल्ला प्रशासन कार्यालय सप्तरीले जिल्लाको शान्ति सुव्यवस्था, अमन चयन र धार्मिक सहिष्णुता कायम राख्न सबै नागरिक, नागरिक समाज, धार्मिक गुरु तथा सरोकारवालाहरूसँग संयमता अपनाउन आग्रह गरेको छ। शनिबार एक सूचना जारी गर्दै प्रशासनले सामाजिक सञ्जाल मार्फत द्वेष र घृणा फैलाउने सामग्री पोस्ट, रिपोस्ट, लाइक वा सेयर नगर्न अनुरोध गरेको छ। सप्तरीका प्रमुख जिल्ला अधिकारी श्यामकृष्ण थापाद्वारा जारी सूचनामा सामाजिक सञ्जाल प्रोफाइलहरूको निगरानी भइरहेको र यसअघि भ्रामक वा उत्तेजक सामग्री पोस्ट गरिएको भए तत्काल हटाउन भनिएको छ। त्यस्तै आन्दोलनका नाममा लाठी, भाला, तरबार जस्ता घरेलु हात हतियार प्रदर्शन नगर्न र कानुनी व्यवस्था हातमा नलिन सचेत गराइएको छ। प्रशासनले आन्दोलनमा बालबालिकाको प्रयोग कानुन विपरीत भएको स्पष्ट पार्दै बालबालिका सहभागी गराइएमा आयोजकमाथि नै कारबाही गरिने चेतावनी दिएको छ। धार्मिक भावनामा आघात पुर्याउने वा उत्तेजना फैलाउने जो कोहीलाई मुलुकी अपराध संहिता र विद्युतीय कारोबार ऐन बमोजिम कडा कानुनी कारबाही गरिने प्रशासनले जनाएको छ। गृहमन्त्री सुदन गुरुङले धनुषाको जनकपुरमा आन्दोलनरत पक्षसँग औपचारिक वार्ता थाल्नु भएको छ। सुनसरीको कप्तानगञ्ज र सिराहामा भएका झडप तथा प्रदर्शनका क्रममा 3 जना युवाको ज्यान गएपछि चर्किएको आन्दोलन शान्त पार्न सरकारले संवादको पहल गरेको हो। सुरक्षा अवस्थाको प्रत्यक्ष अनुगमन गर्दै आफै मधेस पुग्नुभएका गृहमन्त्री गुरुङले आन्दोलनकारी प्रतिनिधिहरूसँग छलफल गर्दै वार्ता र संवादका माध्यमबाटै सामाजिक सद्भाव कायम राख्ने प्रयास भइरहेको बताउनु भएको छ। अवस्था क्रमिक रूपमा शान्तिपूर्ण बन्दै गएपछि प्रशासनले धेरैजसो स्थानबाट कर्फ्यू हटाए पनि जोखिमलाई मध्यनजर गर्दै निषेधाज्ञा भने कायमै राखेको छ। सामाजिक सद्भाव कायम राख्न बाराको सदरमुकाम कलैयामा भव्य सद्भाव र्याली निकालिएको छ। बाराका प्रमुख जिल्ला अधिकारी धर्मेन्द्र कुमार मिश्रको आह्वानमा शनिबार जिल्ला प्रशासन कार्यालयबाट निकालिएको सद्भाव र्यालीले कलैया बजारको परिक्रमा गरेको हो। र्यालीमा बाराका सांसदहरू, प्रदेश सभा सदस्य, विभिन्न पालिकाका प्रमुख, सरकारी तथा गैर सरकारी संस्थाका प्रतिनिधि र हिन्दू तथा मुस्लिम धर्मका अगुवाहरूको उल्लेख्य उपस्थिति रहेको थियो। रासोपा नेता एवं सांसद चन्दन सिंहले मधेसका अन्य जिल्लाको अशान्तिको असर बारामा पर्न नदिन संस्थागत प्रयास भइरहेको र सद्भाव र्यालीले समाजमा सकारात्मक सन्देश दिएको बताउनुभयो। राजनीतिक विश्लेषक तथा प्राध्यापक कृष्ण खनालले देशमा जिम्मेवारी लिने राजनैतिक संस्कारको अभाव देखिएको भन्दै मुलुक बहुसङ्कट अर्थात् पोलिक्राइसिसको गम्भीर अवस्थाबाट गुज्रिरहेको बताउनु भएको छ। समाज र राजनीति बीचको अन्तर्सम्बन्धबारे काठमाडौँमा आयोजित अन्तर्क्रिया कार्यक्रममा बोल्दै प्राध्यापक खनालले राजनैतिक दलहरूले निर्वाचनमा बेहोरेको हारको वस्तुनिष्ठ समीक्षा गर्नुको सट्टा एक अर्कालाई दोषारोपण गरेर उम्किने प्रवृत्ति बढेको टिप्पणी गर्नुभयो। सरकारले उत्पन्न समस्याहरूको दीर्घकालीन र स्थायी समाधान खोज्नुको साटो तात्कालिक रूपमा सामसुम पार्ने र समसामयिक शिथिलीकरणमा मात्र ध्यान दिएको उहाँको आरोप छ। मिटर ब्याज पीडितहरूसँगको सम्झौता र सुनसरीको देवानगञ्ज घटनालाई उदाहरणका रूपमा प्रस्तुत गर्दै उहाँले जुनसुकै बेला पनि समस्या पुनः बल्झिन सक्ने चेतावनी दिनुभयो। तथ्य र अनुसन्धानमा आधारित राजनीतिक बहस नहुँदासम्म सुधार असम्भव रहेको उहाँको निष्कर्ष छ। देशभर मनसुनी वायुको प्रभाव कायमै रहँदा आज बागमती, गण्डकी, कर्णाली र सुदूरपश्चिम प्रदेशका पहाडी भूभागका एक दुई स्थानमा भारी वर्षाको सम्भावना रहेको छ। जल तथा मौसम पूर्वानुमान महाशाखाका अनुसार तराई तथा हिमाली क्षेत्रमा समेत मेघगर्जन र चट्याङसहित हल्कादेखि मध्यम वर्षा हुन सक्नेछ। यसैबीच निरन्तरको वर्षाका कारण देशका विभिन्न 6वटा प्रमुख राजमार्गहरू प्रभावित भएका छन्। काभ्रे पलाञ्चोक सिन्धुली जोड्ने बीपी राजमार्गमा बाढीको जोखिमलाई ध्यान दिँदै बेलुका 6 बजेदेखि बिहान 4 बजेसम्म सवारी सञ्चालनमा रोक लगाइएको छ। त्यस्तै मकवानपुरको कान्ति लोकपथमा पनि बेलुका 5 बजेदेखि बिहान 5 बजेसम्म गाडी चलाउन पाइने छैन। इलामको मेची राजमार्ग, सिन्धुपाल्चोकको अरनीको राजमार्ग, दोलखाको लामाबगर रामेछाप र रसुवाको पासाङलामु राजमार्ग पनि नदी कटान र पहिरोका कारण अवरुद्ध भएका छन्। महाशाखा र पहिरोले बाढी पहिरोको जोखिम बढेकाले यात्रा गर्दा सतर्कता अपनाउन र आवश्यक सावधानी अपनाउन आग्रह गरेका छन्। यस वर्षको मनसुन अनुकूल भएसँगै मध्य प्रदेशमा धान रोपाइँ अन्तिम चरणमा पुगेको छ। मध्य प्रदेश कृषि विकास निर्देशनालयका अनुसार हालसम्म प्रदेशभर 91% अर्थात् 3,50,000 हेक्टरभन्दा बढी क्षेत्रफलमा रोपाइँ सम्पन्न भइसकेको छ। प्रदेशका 8 जिल्लामध्ये सिराहामा सबैभन्दा बढी अर्थात् 100% रोपाइँ सकिएको छ। सिराहाका 54,000 हेक्टर क्षेत्रफलमै रोपाइँ सकिएको कृषि निर्देशनालयले जनाएको छ। त्यस्तै बारामा 95, सर्लाहीमा 94, रौतहटमा 93, पर्सामा 91, सप्तरीमा 90% रोपाइँ भएको छ। धनुषामा 85 र महोत्तरीमा करिब 75% रोपाइँ सकिएको छ। अनुकूल वर्षा र पर्याप्त सिँचाइका कारण यस वर्ष रोपाइँ उत्साहजनक रूपमा अघि बढेको कृषि अधिकारीहरूले बताएका छन्। सेवाग्राहीको चाप र सुविधालाई मध्यनजर गर्दै राहदानी विभागले सार्वजनिक बिदाका दिन पनि सेवा सञ्चालन गरेको छ। विभागले आगामी साउन 18 गतेसम्म सार्वजनिक बिदाका दिन पनि राहदानी आवेदन फारम खुल्ला रहने जनाएको छ। दक्षिण कोरियाको रोजगार अनुमति प्रणाली इपिएसका लागि आवेदन दिने म्याद थपिएकाले सेवाग्राहीको चापलाई ध्यानमा राखेर यो व्यवस्था गरिएको विभागले जनाएको छ। विभागले राहदानी आवेदन फारममा आफूले उल्लेख गरेको मिति र समयमा उपस्थित भएर राहदानी सेवा लिन सम्पूर्ण सेवाग्राहीहरूलाई अनुरोध समेत गरेको छ। नेपाली काङ्ग्रेसको संस्थापन इतर समूहले पूर्व महामन्त्री डाक्टर शशाङ्क कोइरालाको संयोजकत्वमा 551 सदस्यीय राष्ट्रिय भेला मूल आयोजक समिति गठन गरेको छ। आगामी राष्ट्रिय भेलालाई व्यवस्थित बनाउन शनिबार चुन्देवी स्थित सम्पर्क कार्यालयमा आयोजित पत्रकार सम्मेलन मार्फत उक्त समितिको घोषणा गरिएको हो। समितिमा केन्द्रीय पदाधिकारी, प्रदेश तथा जिल्ला सभापति, सांसद, पूर्व मन्त्री र भातृ संस्थाका प्रमुखहरूलाई पदेन सदस्यका रूपमा समेटिएको छ। भेलालाई नीतिगत र व्यवस्थापकीय रूपमा सफल बनाउन राजनैतिक, साङ्गठनिक, विधान संशोधन, आर्थिक, प्रचार प्रसार र स्वास्थ्य समितिसहित 6वटा विषयगत उपसमितिहरू गठन गरिएको नेता मिनबहादुर विश्वकर्माले जानकारी दिनुभयो। यी समितिहरूलाई आगामी केन्द्रीय कार्य समितिको बैठकबाट पूर्णता दिइने बताइएको छ। नेपाली काङ्ग्रेसले प्राकृतिक विपद व्यवस्थापन सम्बन्धी 3 दिने आन्तरिक प्रशिक्षण सुरु गरेको छ। पार्टीको केन्द्रीय नीति अनुसन्धान तथा प्रशिक्षण प्रतिष्ठानको आयोजनामा ललितपुरको सानेपा स्थित केन्द्रीय कार्यालयमा शनिबारदेखि उक्त प्रशिक्षण सुरु भएको हो। विपद पूर्व तयारी तथा प्रतिकार्य प्रशिक्षण नाम दिएको यस कार्यक्रममा पहिलो चरण अन्तर्गत देशभरिबाट छानिएका 40 युवा सहभागी रहेका छन्।
प्रशिक्षणमा सैद्धान्तिक ज्ञानका साथै विपदका बेला गरिने उद्धार र राहत सम्बन्धी प्राविधिक सिप तथा व्यावहारिक अभ्यास गराइनेछ। यस क्षेत्रमा स्वदेश तथा विदेशमा लामो अनुभव हासिल गरेका विषय विज्ञहरूले तालिमको सहजीकरण गरिरहेका छन्। सरकार र मणिराम गेवाली नेतृत्वको लघुवित्त तथा वित्तीय शोषण विरुद्ध सङ्घर्ष समिति बीच भएको 5 बुँदे सम्झौतालाई अन्य लघुवित्त पीडितहरूले अस्वीकार गरेका छन्। लघुवित्त तथा वित्तीय शोषण विरुद्ध किसान मजदुर आन्दोलनले काठमाडौँमा पत्रकार सम्मेलन गर्दै उक्त सम्झौतालाई धोका र पीडित विरोधीको संज्ञा दिएको हो। आन्दोलनका अध्यक्ष रमेश सेन्चुरी र इन्चार्ज सुरेश घिमिरेले 5 वर्षदेखि सडकमा रहेका 60 लाख पीडितको आवाजलाई व्यवस्था गरेर सम्झौता गरिएको बताउनुभयो। उहाँहरूले उक्त सम्झौता तत्काल खारेज गरी पीडितको पक्षमा नयाँ सहमति गर्न सरकारसँग माग गर्नुभएको छ। माग पुरा नभएसम्म र न्याय नपाएसम्म राजधानी केन्द्रित आन्दोलन जारी राख्ने चेतावनी पीडितहरूले दिएका छन्। स्थिर पुँजी 25 करोड रुपैयाँभन्दा कम भएका उद्योगहरूका विभिन्न सिफारिस सेवा अब प्रदेश सरकार र सो मातहतका निकायहरूबाटै हुने भएको छ। उद्योग विभागले एक सार्वजनिक सूचना जारी गर्दै यसबारे स्पष्ट पारेको हो। विभागका अनुसार 25 करोडभन्दा कम पुँजी भएका उद्योगका लागि आवश्यक पर्ने मेसिनरी, औजार, कच्चा पदार्थ आयात, रसायन आयात तथा बन्डेड वेयर हाउस र छुट सहुलियतका सिफारिसहरू अब प्रदेश स्तरबाटै सम्पादन हुनेछन्। यसैबीच उद्योग विभागले साउन 18 देखि औद्योगिक व्यवस्थापन सूचना प्रणाली मार्फत उद्योग दर्तासहित थप 7 प्रकारका सेवाहरू अनलाइनबाटै दिने व्यवस्था मिलाएको छ। विभिन्न देशमा पठाइदिने भन्दै रकम ठगी गरेको अभियोगमा प्रहरीले 2 जनालाई काठमाडौँका विभिन्न स्थानबाट पक्राउ गरेको छ। पक्राउ पर्नेहरूमा बारा घर भई तारकेश्वर बस्ने 33 वर्षीय सागर उप्रेती र रूपन्देहीका 45 वर्षीय कृष्ण कुमार उपाध्याय रहेका छन्। प्रहरीका अनुसार उप्रेतीलाई टोखाबाट र उपाध्यायलाई काठमाडौँको सुन्धारा क्षेत्रबाट नियन्त्रणमा लिएको हो। उनीहरूले वैदेशिक रोजगारीमा पठाउने प्रलोभन देखाएर विभिन्न युवाहरूबाट ठूलो रकम ठगी गरेको आरोप छ। पक्राउ परेका दुवैजनालाई आवश्यक कारबाही तथा थप अनुसन्धानका लागि वैदेशिक रोजगार विभाग ताहाचल पठाइएको प्रहरीले जनाएको छ। सहकारी ठगी सम्बन्धी मुद्दाको शीघ्र न्याय निरूपणका लागि जिल्ला अदालतहरूमा तत्काल सहकारी कसुर हेर्ने समर्पित इजलास गठन गर्न माग गरिएको छ। भूमि व्यवस्था, सहकारी तथा गरिबी निवारण मन्त्री प्रतिभा रावलले सर्वोच्च अदालतका प्रधान न्यायाधीश डाक्टर मनोज शर्मालाई भेटेर अध्ययन कार्यदलको प्रतिवेदन बुझाउनु भएको हो। सर्वोच्च अदालतको निर्देशनात्मक आदेशपछि गठित कार्यदलले सहकारी ठगीलाई सामान्य मुद्दाभन्दा सामाजिक आर्थिक अपराधका रूपमा व्याख्या गरेको छ। मुद्दा लामो समयसम्म विचाराधीन रहँदा पीडितले बचत फिर्ता नपाउने र दोषी उम्कने जोखिम बढेकोले समर्पित इजलास आवश्यक रहेको प्रतिवेदनको निष्कर्ष छ। समर्पित इजलास गठनले पीडित समयमै न्याय पाउन र सहकारी क्षेत्रको जनविश्वास पुनर्स्थापित गर्न सहयोग पुग्ने विश्वास लिएको छ। अन्तर्राष्ट्रिय फुटबल महासङ्घ फिफाका अध्यक्ष जियानी इन्फान्टिनोले विश्वकपसहित आफ्ना प्रमुख प्रतियोगिताहरूको सेयर बिक्री गर्ने विवादास्पद योजना फिर्ता लिएका छन्। चौतर्फी विरोध र विश्वकप नै बहिष्कार गर्ने चेतावनी आएपछि उनी यो योजना रद्द गर्न बाध्य भएका हुन्। इन्फान्टिनोले निजी लगानीकर्ताहरूसँग मिलेर विश्वकप सञ्चालन गर्न 20 अर्ब डलरको कम्पनी स्थापना गर्ने प्रस्ताव ल्याएका थिए। तर युरोपेली फुटबल महासङ्घ युइएफए का 55 सदस्यीय राष्ट्रहरूले विरोध गर्दै विश्वकप बहिष्कार गर्ने निर्णय गरेपछि तथा एसियाली महासङ्घ एएफसीले पनि साथ नदिएपछि इन्फान्टिनो पछि हटेका हुन्। प्रस्ताव फिर्ता लिँदै इन्फान्टिनोले यो योजनाले विश्वकप फुटबलमा विभाजन ल्याएकोले अब यसलाई अघि नबढाउने स्पष्ट पारेका छन्। नेपाल फ्रन्टमा नियमित समाचार आउनेछ। कृपया हाम्रो च्यानललाई सब्सक्राइब गरी बेल आइकनमा क्लिक गर्न र नेपाल फ्रन्टको फेसबुक पेजलाई फलो गर्न पनि नभुल्नुहोला है। तपाईँको समय शुभ रहोस्। नमस्ते।